नमस्ते। एमाले भित्र केपी ओली र विद्या भण्डारी अब को अध्यक्ष बन्ने, यसलाई लिएर सुरु भएको अन्तर्विरोध बिस्तारै बिस्तारै द्वन्द्वका रूपमा परिणत हुँदै गएको छ र आजका दिनसम्म आउँदाखेरि त्यो अन्तर्विरोध द्वन्द्व हुँदै मुखर रूपमा बाहिर सार्वजनिक भइरहेको छ र एकले अर्कालाई चुनौती दिने भाषाहरू चाहिँ समाचारमा आइरहेका छन्। जस्तो विद्या भण्डारीको केही समय अगाडिको एउटा टेलिभिजन अन्तर्वार्तामा उनले एमालेको अध्यक्ष अब आफू बन्ने दाबी गरिएको तपाईको सुनिन्छ। अब त्यसपछि ओलीको अभिव्यक्ति आएको छ, उनी जीवित रहँदासम्म कसैले त्यस्तो सपना नदेखे हुन्छ। उनले त्यस्तो सपना देख्नेहरूलाई प्रतिक्रियावादीको संज्ञा दिएका छन्। यो शब्दले त्यहाँभित्रको अन्तर्विरोध कति दुश्मनीपूर्ण बन्दै जान थालेको छ भन्ने कुरा देखाउँछ। मैले अलिकति नेपालको भू राजनीतिमा यो द्वन्द्वको महत्त्व के हो र यो के कारणले यो विकास भइरहेको छ भन्ने कुरामा केन्द्रित रहेर यो मुद्दाबारे आज चर्चा गर्न खोजेको छु। म पहिले विद्या भण्डारीतिर जान्छु। यो समाचारमा आएका मिडियाहरूमा सबै आएका छन्, यहाँहरूले सबै पढ्नु भएको छ, म त्यो वाचन गर्नेतिर लाग्दिनँ अहिले। विद्या भण्डारीका केही ध्यान दिन लायक केही भनाइहरू छन्। पहिलो कुरो, उनी अब एमालेको अध्यक्ष बन्ने, नम्बर 1। अध्यक्ष के को निम्ति बन्ने, त्यसमा केही कुराहरू छन्। एमालेको अध्यक्ष यो यो कारणले म बन्नुपर्ने अवस्था आयो भन्ने कुराहरू छन्, जसमध्ये मैले मुख्य रूपमा उठाएको एउटा अभिव्यक्ति छ र उनको भनाइअनुसार अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरणको निम्ति भन्ने शब्द छ। यो धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। विद्याको त्यो अभिव्यक्तिले के भनिरहेको छ भन्छ भने केपी ओलीले अन्तर्राष्ट्रिय सम्बन्धलाई एकहोरो बनाउँदै लगेका छन्। अथवा जो हामीले चर्चामा सुन्छौँ नि, विद्या भण्डारी चीन गइन्, यहाँबाट उनको पार्टीले त्यो पूर्व राष्ट्रपतिको भ्रमण हो भन्यो, चिनियाहरूले एमालेकी वरिष्ठ नेत्री भनेर सम्बोधन गरे। अब यसको मतलब हो यिनले पार्टीबाट दिएको वक्तव्य चिनियाहरूले मानेनन्, एमाले नेत्रीकै रूपमा चाहिँ सम्बोधन गरे। यिनी धेरै चिजहरू पहिले आइसकेका छन् र अहिले अन्तर्राष्ट्रिय सम्बन्धको जो मुद्दा उठ्यो त्यसभित्रको प्रष्ट कुरो के छ भन्छ भने केपी ओलीले चीन विरुद्ध नेपाललाई अगाडि बढाइरहेका छन्। उनको भावले भित्र चाहिँ उनको चाहिँ आत्माले त्यो भन्छ, नत्र भने त्यो अन्तर्राष्ट्रिय सम्बन्ध आखिर सुदृढ त कतै न कतै त छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धै नभएको, विदेश नीति नै नभएको त होइन, त्यो कतैतिर सुदृढ छ र ढल्किएको पनि छ। त यति हुँदाहुँदै पनि त्यो अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढीकरण गर्ने कुरा किन गरिन्छ भन्छ भने त्यो अमेरिकाको पक्षमा मात्रै यसले काम गरिरहेको छ भन्ने चाहिँ आशय त्यसमा झल्किन्छ, एउटा कुरा। र त्यसैको जवाफ हो ओलीको। जस्तो ओलीले अब कसैले सपना नदेखे हुन्छ, यो प्रतिक्रियावादीहरूको चाहिँ प्रचार हो अथवा सपना हो भन्ने हिसाबले बोले। उनको बोलीमा जो शब्द प्रयोग गरिएको छ प्रतिक्रियावादी, त्यो त बाहिरको शक्ति त पक्कै होइन। उनको पार्टी अध्यक्षको पद त बाहिरको कोही मान्छेले खोजेको त छैन, त्यो खोजेको विद्याले हो। त्यसैले विद्या भण्डारी उनको नजरमा अब प्रतिक्रियावादी हुन्। अब द्वन्द्व यहाँसम्म पुग्यो। मैले भने नि, एउटाको भाषामा ओलीले एउटा पक्षको दलाली गरेर विदेश नीति चलाइरहेको छ भन्ने आशय देखिन्छ र त्यस्तो आशय अभिव्यक्त गर्नेहरूलाई ओलीले प्रतिक्रियावादी भनेका छन्। यहाँसम्म पुगेको छ एउटा पाटो। दोस्रो पाटो, यो द्वन्द्व कति चाहिँ तपाईँको माथि गइसक्यो भन्ने कुराको एउटा झलक एमालेको महासचिवबाट एउटा वक्तव्य अहिले भर्खरै बजारमा आएको छ। उनले भनेका छन्, अब महाधिवेशनमा उमेर हद, पार्टी अध्यक्ष बनाउने 70 वर्षको जो उमेर हद छ त्यसलाई हटाउने प्रस्ताव केन्द्रीय समितिले लैजान्छ।
यसको मतलब हो विद्यालाई रोक्नुको निम्ति अब पहिलेको निर्णय हटाएर फेरि ओलीलाई नै पार्टी अध्यक्ष बनाउने तयारीमा अर्को ग्याङ त्यहाँ चाहिँ सक्रिय छ देखिन्छ। अब त्यो उमेर हद किन हटाउनु पर्यो त? जस्तो ओलीको ठाउँमा उनकै चम्चाहरू पनि हुँदा हुन्, त्यही वक्तव्य दिने मान्छे पनि हुँदा हुन्, हैन? किन उमेर हद हटाउनु पर्यो त? उनीहरूलाई के अनुभूति भएछ भन्छ भने विद्यालाई चुनौती दिने मान्छे ओलीभन्दा अर्को मान्छे छैन, त्यहाँ अरूको औकातले पुग्दैन। एउटा त नेपालको भू राजनीतिमा विद्याका पछाडि एउटा आर्ट पनि भयो, अब भयो, त्यसमा पनि विद्या राष्ट्रपति भइसकेकी व्यक्ति र एमाले भित्र पनि जस्तो पदीय हिसाबमा पनि पहिलेदेखि ओलीको साथमा रहेर, ओलीको वरिपरि रहेर अरूको भन्दा महत्त्वपूर्ण भूमिका खेल्दै आएकी व्यक्ति, उनलाई चुनौती अरूबाट पुग्दैन। कसले चुनौती दिने? त्यो चाहिँ विष्णु पौडेलले दिने कि शङ्कर पोखरेलले दिने कि अथवा चाहिँ तपाईँको प्रदीप गेवालीले दिने कि अथवा चाहिँ अर्को छन् सल्लाहकार रिमाल, विष्णु रिमालले दिने कि, औकात कसैको पनि पुग्दैन। र जो केपी ओली पछि दावेदार हुँ भन्न सुहाउने मान्छे छन् उनी ओलीसँग छैनन्। जस्तो ईश्वर पोखरेलहरू ओलीसँग छैनन्। बाहिरको अलिकति एमालेको वरिपरिको जो बौद्धिक वृत्त छ, विशेष गरेर यो प्रोफेसरहरू अथवा चाहिँ बाहिरको जो बौद्धिक वृत्त छ, यो लगभग ठुलो हिस्सा चाहिँ विद्याको साथमा देखिन्छ, अहिले विद्याको साथमा देखिन्छ। मैले अलिकति तार्किकपनामा विश्वास गर्ने अथवा चाहिँ अलिकति तार्किक रूपमा कुरा गर्ने मान्छे ओलीको साथमा देखिँदैन। लम्पट गुन्डाहरू, एखाले राजनीतिक गुन्डा भनौँ तिनी, राजनीतिक मुकुन्डो लगाएका चरित्रपूर्ण गुन्डा, लम्पट गुन्डाहरू बाहेक ओलीको साथमा मान्छेहरू चाहिँ तपाईँको देखिँदैन। अब स्थिति कस्तो छ भने मैले देख्छु यहाँ भन्छ भने यो चलखेल हेर्दाखेरि अब विद्यालाई रोक्न शेरबहादुर र केपी ओली दुईजनाले गठबन्धन बनाउने हुन् कि भन्ने सम्मको स्थिति आएको छ र विद्यालाई रोक्नकै निम्ति शेरबहादुर र ओलीका बीचमा छलफल भएका समाचार पनि बाहिर आएका छन्, लेखहरू आएका छन्, केही व्यक्तिका लेखहरू आएका छन्। भने विद्या भण्डारीलाई रोक्नुको निम्ति केपी ओलीले शेरबहादुरसँग छलफल किन गर्नु पर्यो, एउटा कुरा। र अर्को कुरा, विद्या अर्को पनि एमाले भित्रको मान्छे, एमाले भित्रको मामिला एमालेकै मामिला भयो, तर शेरबहादुर त्यत्रो रुचि देखाएर तपाईँको विद्यालाई कसरी रोक्ने भनेर चाहिँ केपी कहाँ किन जानु पर्यो होला? बाहिरको प्रचारमा आउने मान्छेहरूले के भन्छन् भन्छ भने जस्तो आरजुलाई प्रधानमन्त्री बनाउनुको निम्ति विद्यालाई रोक्ने कोसिसमा छन्, त्यो सत्य हो। जस्तो विद्या भण्डारी एमालेको अध्यक्ष भएपछि आरजु वा शेरबहादुर प्रधानमन्त्री नबन्न पनि सक्छन्, त्यो कोणबाट अब त्यसको चाहिँ तपाईँको अर्थ छ, बुझ्न सकिन्छ। तर त्यति मात्रै छैन, त्योभन्दा महत्त्वपूर्ण पाटो के हुन्छ भने केपी ओली र शेरबहादुर दुवैजना अहिले एउटै साम्राज्यवादी नेक्ससको निम्ति काम गर्छन्। उनीहरू चीन विरुद्ध, रुस विरुद्ध, जस्तो रुसका प्रस्तावहरू 2.5-3 वर्षदेखि यिनले अट्काइरहेछन्, यहाँ लगभग 2.5 वर्ष पुरा भइसक्यो। जो रुसले विकास र साझेदारीका 14वटा बुँदाहरू पठाएको थियो तिनी रोकेका छन्, अगाडि बढ्न दिएका छैनन्, जवाब पनि केही दिँदैनन्। र त्यसपछि बीआरआईसँग स्वयं आफैले गरेका, कमसेकम ओलीको कार्यकालमा ओलीले गरेका सम्झौता त अगाडि बढ्नुपर्ने, सम्झौता गर्ने काम नगर्ने, त्यो ओली प्रवृत्ति हो। किन ओली प्रवृत्ति के हुन्छ भने त्यो नक्कली कम्युनिस्टको नक्कली मुकुन्डो एउटा मास्क पनि लगाउने, काम चाहिँ साम्राज्यवादको गर्ने, दलाली चाहिँ गर्ने, दलाली उनको पेसा। जस्तो यो बीआरआईको हकमा मात्र होइन, यहाँ पनि देखिन्छ। लिम्पियाधुरा उनी बारम्बार के भन्छन्, ए नक्सा त मैले पारित गराएको। तर त्योभन्दा महत्त्वपूर्ण अर्को पाटो के हो भन्छ भने नक्सा छाप्न रोक्ने पनि उनी हुन्। उनकै प्रधानमन्त्रीत्व कालमा स्कुलका पुस्तकमा छापिन थालेका नक्साहरू रोकिए, तिनी पुस्तकहरू नष्ट गरिए र त्यो नक्सा सरकारी चाहिँ स्तरबाट कहिले पनि प्रकाशित भएन, अहिले पनि त्यो बाहिर चाहिँ छैन। र यिनका कुनै पनि कार्यालयमा त्यो लिम्पियाधुरा भन्ने जो नक्सा हो त्यहाँसम्म पार्यो, त्यो नक्साको चित्र हामी कहीँ पनि देख्दैनौँ। यस्ता घिन लाग्दा दलाल हुन् यिनीहरू। मान्छेलाई बेकुफ बनाउन जे पनि गर्ने, नीतिगत रूपमा जे पनि बोल्ने, तर काम चाहिँ बिल्कुल नगर्ने, राम्रो काम चाहिँ बिल्कुल नगर्ने। त्यसकारणले ओली र शेरबहादुरको छलफल यहाँ केन्द्रित छ। किन विद्या भूराजनीतिक रूपमा ओली र शेरबहादुरलाई जुन शक्तिले जे मिसनको निम्ति प्रयोग गरेको छ, यिनी त भाडामा प्रयोग भएका मान्छेहरू भए, जे मिसनको निम्ति प्रयोग गरिएको छ त्यो दिशामा विद्या अब चुनौती बन्न सक्छ, यिनको निष्कर्ष त्यहाँ छ। त्यसकारणले ओलीको निम्ति अब आर्जु प्यारो हुन थाल्यो। त्यो नेक्ससको नाता हो त्यो। जस्तो बारबुदे समझदारीको मैले बारम्बार चर्चा गर्छु, त्यो नेक्ससको नाता हो। कसरी सम्भव भयो त? 10 वर्ष एकले अर्कालाई कसैले आतङ्कवादी र कसैले चाहिँ तपाईँको दलाल पुँजीवादी भनेर यत्रो मान्छे मराउने मान्छेहरू बारबुदे समझदारीमा कसरी सर्लक्क मिले? नेक्ससको नाता हो, त्यो रगतको नाता हो। किन दुवैको शक्ति केन्द्र एउटै थियो, सेन्टर एउटै थियो, उसले जोडेको सम्बन्ध हो त्यो, यिनले जोडेको होइन। र अहिले शेरबहादुर र ओलीको पनि त्यही हो। अब जस्तो भूराजनीति जब विस्फोटक हुँदै जान्छ र जस्तो भातको चाहिँ तपाईँको धर्म जब प्रधान हुँदै आउँछ, खाएको धर्म, भातको धर्म जब प्रधान हुँदै आउँछ, त्यसपछि यिनी औपचारिक अरू हुन्छ नि नाता, लिपापोतीका नाता, तिनी नाताहरू टुट्दै जान्छन्, भातको नाता गहिरो हुँदै जान्छ। ओली र शेरबहादुरको यही हो अहिले मिलन। त्यसकारणले ओलीको निम्ति अहिले विद्या होइन, आर्जु राणा प्यारी देखिन थालेकी छन्। त्यो नेक्ससको नाता भयो। तर यो चाहिँ समाचारले, यो चाहिँ चर्चाले एउटा गजबको के एउटा तथ्य उजागर गर्यो होइन, त्यो पाटो पनि हामीले बुझ्नुपर्छ राम्ररी। नेपालको भूराजनीतिमा इन्डो अमेरिकन दलालहरू कति कमजोर भएछन् भन्ने कुरा देखाउँछ यसले। किन विद्या अब एउटा व्यक्तित्वको हिसाबले भन्छु है मैले, होला उनको भूमिका छ, अब उनको एमाले भित्र गतिविधि सबै छ, मैले त्यसलाई न्यूनीकरण गर्न त खोजेको होइन, तर एउटा ठुलो राजनीतिक व्यक्तित्व अथवा कुनै दर्शन बोकेको, विचार बोकेको, दृष्टिकोण बोकेको अथवा चाहिँ नेपालको भूराजनीतिलाई एउटा वास्तविक गन्तव्यसम्म लैजाने कुनै धारणा भएको मान्छे त विद्या त होइन। तर शेरबहादुर ओलीको निम्ति यति चाहिँ तपाईँको आतङ्कको विषय कसरी भनौँ? विद्या भन्नाले भारी कसरी भयो? त्यो त भारी भएर न हो, त्यो त भारी भइसकेपछि ओली र शेरबहादुर अब एक ठाउँमा आउन विद्याको विरुद्धमा स्थिति आयो। हुनसक्छ भोलि, हुनसक्छ यो कल्पना हो, भोलि त्यो ग्याङभित्र प्रचण्ड मिल्न पनि बेर छैन। किन यिनको नेक्सस एउटै हो, यिनको सेन्टर एउटै हो, यिनलाई भात एकै ठाउँबाट आउँछ र यिनलाई संरक्षण पनि एकै ठाउँबाट हुन्छ। त्यो भनेको इन्डो पश्चिमा सेन्टर हो, मूल गरेर इन्डो अमेरिकन सेन्टर। यो पछिल्लो कालमा सक्रियताको हिसाबले, पकडको हिसाबले अमेरिकन सेन्टर हो यो। अब यो कमजोर भएछ, यो खुसीको कुरा हो। त यो के विद्या भण्डारी एकदमै बलियो भएर यिनीहरू चाहिँ तपाईँको छलफलमा गए त? त्यो होइन। आन्तरिक रूपमा कुरा गरेँ मैले, एमाले भित्र विद्या भण्डारी मजबुत भएको कारणले अब देशभरि आम नेपालीहरू हाई हाई विद्या गरेको कारणले यो होइन। उनले भूराजनीतिक सङ्कट बुझे, विद्याको उत्थानले हाम्रो घाँटी बन्द गरिदिन्छ, श्वास प्रश्वास बन्द गर्छ भन्ने कुरा उनीहरूले बुझे। त्यसैलाई विद्याले अन्तर्राष्ट्रिय सम्बन्धको सुदृढीकरण गर्ने भनेकी छिन्। प्रष्ट छ, सन्देश प्रष्ट छ। तपाईँ हामीले बुझाउने बुझ्ने भाषामा भन्ने हो भने, अब नचपाएर बुझाउने भाषामा भन्ने हो भने, जो अमेरिकन मिसनमा नेपाललाई यिनले हिँडाउन खोजिरहेछन् त्यसमा ब्रेक विद्याले लाउँछ र चीनको चाहिँ तपाईँको गतिविधि यहाँ फेरि बढ्छ। उनको निष्कर्ष यति हो, अरू केही पनि होइन। र ओली र शेरबहादुरलाई एक ठाउँमा ल्याउने तत्त्व पनि यही हो र उनीहरू भयभीत भएको कारण पनि त्यही हो। त्यो विद्याको कोही चाहिँ तपाईँको बडो ओजिलो व्यक्तित्व र देशव्यापी चाहिँ तपाईँको लहर देखेर होइन। किन यस्तो भूराजनीतिक सङ्कट भएको देशमा यहाँको विशुद्ध आन्तरिक लहरले मात्रै धेरै ठुलो परिवर्तन गर्न सक्दैन, होइन। त्यो बाहिरकै सङ्कटले, बाहिरकै भूराजनीतिक लहरले यहाँ चाहिँ सबै कुरो टुङ्गो लगाउने हो। मूलत त्यसको सहयोगी हुन्छ यहाँको जनमत।
जनमत निर्णायक बन्दैन नेपालमा। किन भन्छ भने जो राजनीति छ नि त्यो ठ्याक्कै लगाम अर्काको छ, जुन शक्ति छ त्यही शक्तिसँग नजुधिकन यो सङ्कटको समाधान पनि हुँदैन, कुनै परिवर्तनमा पनि देश जाँदैन। एउटा अर्को कुरो हामीले यहाँ ध्यान दिनुपर्ने कुरा अर्को चिज के छ भन्छ भने यो मुद्दामा एउटा त यो भाडाको वृत्त धेरै कमजोर भयो अथवा यसलाई चलाउने नेक्सस कमजोर भयो भन्ने कुरा देखिन्छ, प्रष्ट रूपमा यसबाट देखिन्छ। र त्यति मात्र होइन, अब यो भूराजनीतिक रूपमा दुई कोणबाट अब हामीले जस्तो नेपालमा जो बारम्बार अब हुने उथलपुथल, अब हुने चाहिँ विस्फोट भनौँ, विध्वंस भनौँ अथवा चाहिँ तपाईँको आन्दोलन भनौँ, हामी नाम जेसुकै गरौँ त अहिलेको सङ्क्रमणकाल अनन्तकालसम्म त रहँदैन। यसको पनि सीमा छ, कहाँसम्म जाने, ठेक्न सकिने टेक्न सकिने त एउटा सीमा हुन्छ, त्यो सीमाभन्दा बाहिर गइसकेपछि त मान्छेले त ठेक्न त सक्दैन। विद्रोह पक्कै हुन्छ, विस्फोट पक्कै हुन्छ। अब त्यो अवस्थामा हुन्छ के? त्यो अवस्थामा हुन्छ के? मैले पनि विद्या र ओलीकै बिचको मैले यो द्वन्द्वको कुरा गर्छु अलिकति। अब मैले यो द्वन्द्वलाई हामीले दुई कोणबाट हेर्नुपर्छ, फेरि हामी भ्रममा पर्नु हुँदैन। जस्तो विद्या भण्डारीको मुभ केही पनि होइन, त्यो पनि गलत निष्कर्ष हुन्छ। अब उनको मुभ नै नेपालको सङ्कटको समाधान हो, त्यो निष्कर्ष पनि गलत हुन्छ। मैले पनि जस्तो विद्यासँग यहाँको सङ्कट के हो भन्छ भने, जस्तो मेरो भाषामा मेरो बुझाइमा यो दुईटा युगको लडाइँ हो। कीर्ति सुगौली सन्धि यताको युग र त्यसबाट मुक्ति खोजिरहेको अर्को युग, दुईटा युगको टकराउ हो। त्यसकारण यो युगान्तकारी परिवर्तन हो र विश्वको पनि त्यही हो। पश्चिमा युग 500 वर्ष यताको पश्चिमा दबदबाको युग र त्यसको अत्याचारका विरुद्धमा जो लड्दै आएका थिए उनले अगाडि बढाउन खोजेको नयाँ युगका बिचको टकराउ हो। अब त्यो युगीन टकराउ, युगान्तकारी टकराउ भनेको के? युग भनेको त एउटा कालखण्ड भयो, अवधिको कुरा भयो, समयको कुरा भयो र त्यसभित्र हर चिज आउँछन्। त्यसभित्र समय मात्र आउँदैन, त्यो समयभित्र त्यहाँ दृष्टिकोण पनि छ, दर्शन पनि छ, विचार पनि छ। त्यो एउटा सिङ्गो कालखण्डभित्र त्यहाँ मूल्य मान्यता पनि छन्, व्यवस्था प्रणाली छन्, तिनका मोडेलहरू छन्, सारा चिज छन्। त्यसकारणले युगको टकराउ भनेको जस्तो भूगर्भशास्त्रमा टेक्टोनिक सिफ्ट भन्छ नि, जस्तो यो भूगर्भीय प्लेटहरू टक्राउँदा जो भूकम्प आउँछ, जुन हलचल आउँछ, ठुलो टकराउ भयो भने जो सर्वनाश गर्छ, विध्वंस पार्छ, त्यस्तै भू राजनीतिक टकराउ भयो, टेक्टोनिक सिफ्ट हो विश्वको भू राजनीति अहिले। त्यो पश्चिमबाट पूर्वतिर सिफ्ट भइरहेको छ शक्ति, सबै शक्ति, आर्थिक शक्ति, राजनीतिक शक्ति अथवा सांस्कृतिक सभ्यतागत शक्ति पश्चिमबाट पूर्वतिर सिफ्ट भइरहेको छ, अर्को युगले आफूलाई उठाइरहेको छ। पश्चिमाहरू बौलाएको कारण त्यो हो, त्यसबाट कसरी बस्ने भन्ने मात्रै हो। तर हामीले बुझ्ने के हो भन्छ भने, जो मैले टेक्टोनिक सिफ्ट प्लेटहरूको जो चाल मैले भने नि, त्यो चाल रोक्न सकिने कुरा हो होइन, रोक्न सकिने कुरा होइन, असम्भव छ। र विश्व पनि एउटा चालतिर चाहिँ अगाडि बढिसकेको, चाल गतितिर अगाडि बढिसकेको छ, पाइला चालिसक्यो, अगाडि बढिसक्यो, धेरै धेरै ठाउँमा हलचल पनि ल्याउन सुरु गरिसक्यो। अफ्रिका, ल्याटिन अमेरिका, एसिया, जस्तो म एक दुईवटा उदाहरण दिउँ तपाईँलाई। मैले अफ्रिकाको धेरै कुरो गरेँ, यहाँहरूसँग धेरैपल्ट कुरा गरेँ, ठुलो जागरण छ। अहिले भर्खरै ट्रम्पले एउटा उदाहरण हो त्यो बुझ्नको लागि, ब्राजिलमाथि 50% कर लगाउने घोषणा गरे। ब्राजिलले वार्ता गरौँ भनेन, उसले जवाब दियो, त्यही जवाब दिन्छौँ, उसले जे गर्यो हामी त्यही जवाब दिन्छौँ भने। र गरे के भन्छ भने चीनसँग 20 वर्ष व्यापार सम्झौता गर्थे, गयो ट्रम्पकै गयो। अब ब्राजिलसँग जब व्यापार थियो त्यही गयो, ब्राजिल त डराएन। यो हो सिफ्ट। किन भन्छ भने जसले अर्को चाल अगाडि बढायो, अघि बढ्यो, त्यसको निम्ति वस्तुगत परिवेश तयार भइसकेको छ, पुरानो शक्ति चरमराइसकेको छ, मक्किसकेको छ। त्यसकारणले जो नयाँ युग भन्छु मैले, त्यससँग जोडिएका प्रवृत्तिहरू निडर छन् र एउटा दृढ सङ्कल्प र साहससहित अगाडि बढिरहेका छन्, होइन? त्यो हामीले धेरै घटनामा देख्छौँ।
यो धेरै महत्त्वपूर्ण छ बुझ्नुको निम्ति। जस्तो हुथीको आँट अमेरिकासँग लड्ने आँट हो, कसैले कल्पना गर्न सक्छ अमेरिकासँग हुथी भिड्छ र हुथीसँग नसकेर अमेरिकाले अब एकाअर्कालाई हमला नगर्ने सम्झौता गर्न सक्छ? अकल्पनीय कुरा, तर भयो। अनि चाहिँ तपाईँको हमाससँग अब 2 वर्ष हुन थाल्यो। इजरायल 2 वर्षसम्म एउटा हमास भन्ने सानो समूहसँग यसरी रुमल्लिएर बर्बाद भएर यसरी चाहिँ तपाईँको निकासै नभएको त द्वन्द्वमा फस्नुपर्छ, कसैलाई कल्पना थियो? असम्भव, तर भयो। इराक, इरान र चाहिँ इजरायलको युद्ध देख्यौँ, क्षति त युद्धमा सबैको हुन्छ, तर इजरायलले यसरी मार खाला र इजरायललाई जोगाउनुको निम्ति ट्रम्पले हस्तक्षेप गरेर इजरायललाई मनाएर धम्काएर तर्साएर युद्ध विरामका निम्ति पहल गर्न लगाउनु पर्ला कसैले सोचेको थियो? थिएन, तर भयो। यो हो चाल। यो के हो भन्छ भने दुनियाँ कतातिर गइरहेको छ त्यो बुझ्ने ऐना हो यो। र नेपालमा पनि यही हो। नेपालमा पनि के हुन्छ भने यो भाडाको तन्त्र, भाडाका अपराधी शक्तिहरू र यसभित्र काम गर्ने कीर्ति सुगौली सन्धिपछिको राज्यको मेकानिजम, यसका विरुद्धको एउटा चाहिँ प्रवृत्ति, एउटा सोच अगाडि बढेको छ। धेरै ठुलो ध्रुवीकरण भइसकेको छ बुझाइमा हो। त्यो कङ्क्रिट हुन, त्यो संश्लेषित हुन, त्यो थेग्रिन समय लाग्ला, लाग्छ नै। कुनै पनि चिजको विकास प्रक्रिया पनि एउटा कोर्स लिन्छ, त्यसले एउटा समय लिन्छ होइन। त्यो फ्याट्ट भन्ने बित्तिकै सबै चिज हुँदैन, तर्कमा आउने बित्तिकै सबै चिज हुँदैन, त्यो बेग्लै कुरा हो। तर जे चिज उठ्यो अथवा युगान्तकारी परिवर्तनका मुद्दाहरू अब जो उठे नेपालमा, तिनी अगाडि बढे बढे, कसैले रोकेर हुँदैन। र एउटा दुईटा पाटोबाट एमाले भित्रको चाहिँ अन्तर्विरोधलाई हेर्दाखेरि हामीले दुईटा पाटोबाट, मैले अघि नै भने नेपालको आमूल रूपान्तरण अथवा दृष्टिकोण र विचारसहितको रूपान्तरण, जस्तो स्वदेशी विचार पाठशालासहितको रूपान्तरण, आफ्नो धरातल, आफ्नो मौलिकता, आफ्ना व्यवस्था, आफ्ना मोडेल, आफ्ना सोच, आफ्ना परम्परा, यो कोणबाट त्यहाँभित्रको द्वन्द्वको मैले महत्त्व देख्दिनँ। किन विद्या ग्रहणको ग्राउन्ड त्यो लेभलमा पुगेको ग्राउन्ड होइन। विद्या भण्डारीको थनथन पनि त्यही छ, बहुदलीय जनवाद, लोकतन्त्र, यहाँ उहाँ यस्तै जे छन् अहिले चलन चल्तीमा जे छन् विद्या भण्डारीको त्यही छ। त्योभन्दा माथि पुगेको हैसियत विद्याको देखिन्न। त्यसकारणले नेपालको सङ्कटको समाधान के हो भन्ने कोणबाट त्यसलाई हेर्ने हो भने अहिले हामी धेरै आशावादी हुनुपर्ने केही छैन र विद्यालाई देवत्वकरण गर्नुपर्ने कुरा पनि मैले देख्दिनँ। उनलाई हाई हाई नै भन्नुपर्छ भन्ने पनि मलाई लाग्दैन र उनको वरिपरिको नेक्सस पनि हामी धेरै फुर्किनुपर्ने छैन। स्वयं उनकै परिवारभित्र पनि त्यही इन्डो अमेरिकन नेक्ससकै मान्छेहरू छन्, हामीले धेरै थाहा पाएका छौँ। उनका सन्तानले के गर्छन्, कहाँ जोडिएका छन् उनका नातेदारहरू, होइन, धेरैको टाढा जानु पर्दैन, उनका छोरी ज्वाइँहरूको नेक्सस कहाँ हो, कहाँ जोडिएका छन्, सबै थाहा छ। त्यसकारणले अहिले चाहिँ के हो भन्छ भने उही जति कतिपय मान्छेहरू राजा आएपछि सबै छुमन्तर हुन्छ भने जस्तो हो, विद्या एमालेको अध्यक्ष भएपछि सबै छुमन्तर हुन्छ भन्छन्, सब फजुल कुरा हो, केही पनि भएन। तर महत्त्व चाहिँ छ। जसरी अहिलेको यो भाडाको गणतन्त्रको ठाउँमा त्यही राजसंस्था भयो भने पनि त्यसको महत्त्व छ तुलनात्मक रूपमा, अथवा एउटा चरणको लडाइँको हकमा। लडाइँ त विभिन्न चरण हुन्छन्, एकैपटक टुङ्गिँदैन, कैयौँ चरणको लडाइँबाट गुज्रेर अन्तिम लडाइँ चाहिँ तपाईँको हुने हो। त्यसकारणले चरणको लडाइँमा विद्याको पनि महत्त्व छ। त्यो महत्त्व कहाँ छ भन्छ भने उनले भने जस्तो अन्तर्राष्ट्रिय सम्बन्धको सुदृढीकरण भन्ने जुन भाषा छ नि, नेपालको भूराजनीतिभित्र जो बाह्य शक्ति सन्तुलन छ यसमा परिवर्तन आउन सक्ने कोणबाट उनको नेतृत्वको महत्त्व छ। तात्कालिक रूपमा अहिलेको चरणमा धेरै ठुलो महत्त्व मैले देख्छु। त्यो भनेको के हुन्छ भने जस्तो मैले अलिकति उजागर यसलाई अलिकति तपाईँहरूलाई बुझाउन, जस्तो अहिले शेरबहादुर र केपी ओलीको मुभी हेरौँ पहिले, म एउटा एमसिसीको सन्दर्भमा म यो यिनको यो पछिल्लो मुभी हेर्छु। जस्तो एमसिसीको सम्झौतामा के छ, म एक दुईवटा कुरा अस्ति पनि मैले भिडियो बनाएँ यहाँहरूलाई।
पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल अथवा चाहिँ सेती महाकाली छोडेर सबै नेपाल अमेरिकन कानुन लाग्ने गरी र त्यससँग बाझिने नेपालका कानुन खारेज हुने गरी सबै अमेरिकाले कब्जा गरेको छ कागजमा। त्यो कागजमा हो, अहिलेलाई कागज भनौँ त्यो एउटा कुरा। र त्यसले के भनेको छ, अमेरिकाको रोजगारी अमेरिकाको उत्पादनमा नेपालले कुनै असर पुर्याउन पाउने छैन भनेको छ, व्याख्या गरेको छैन। त्यो ट्रान्समिसन लाइन बनाउन आएको अमेरिकन कम्पनीको उत्पादन के हो, रोजगारी के हो, त्यो भनेको छैन। र अर्को कुरो, त्यसले बनाउने ट्रान्समिसन लाइनको कनेक्सन नेपालमा कहीँ पनि छैन, इन्डिया छ गोरखपुर, त्यो नेपालको निम्ति बनाएको होइन भन्ने कुरो त्यही प्रश्न छ। कनेक्सन गोरखपुर छ, यिनको हातमा छैन। र यसैबाट के बुझिन्छ भन्छ भने एउटा ठुलो भूगोल उसले कब्जा गरेको छ कागजमा, सम्झौतामा, र त्यो भूगोललाई अमेरिकन कानुन लगाएर उसले ठुलो प्रयोगशाला बनाउने मिसन अगाडि बढाएको छ। जस्तो युक्रेन हेऱ्यौँ हामी, युक्रेनलाई एउटा सिलबन्दी गरेर उनले के गरे, पचासौँ बायोल्याब चलाए, जैविक प्रयोगशाला, जैविक हतियार, रासायनिक हतियार उत्पादन गर्ने, रुसमाथि हमला गर्न। 46वटा त रुसले नष्ट गर्यो, कब्जा गर्यो र अमेरिकाको पेन्टागनले पनि स्वीकार गर्यो, हामीले चलाएको हो तर शान्तिपूर्ण प्रयोजनको निम्ति भनेर पाखण्ड देखायो, तर प्रयोगशाला चलाएको पेन्टागनले पनि स्वीकार गर्यो। अर्को के गरे, उनले यानुकोभिचलाई अवदस्थ गरेर अमेरिकन एजेन्टहरूलाई एजो बटालियन भनेर युक्रेनी सेनामा हाले र युक्रेनी सेनाको जस्तो रुसीहरूले भन्छ नि नवनाजीकरणको अभियानलाई तीव्र बनाए। त्यो नवनाजीकरण भने के, त्यो त सैन्य शक्तिमा मजबुत हुने भने होइन, त्यो विचारमै रुसप्रति अत्यन्तै घृणा ओकल्ने, रुस र रुसी भन्ने बित्तिकै घृणाको आगो बाल्ने, त्यो स्कुलिङ हो नाजिफिकेसन भनेको। त्यो गरे, त्यो नगरिकन युक्रेनहरू लड्दैन थियो रुससँग, रुस विरुद्ध प्रयोग गर्न सकिँदैन थियो। हो त्यस्तै एउटा डिजाइनमा यहाँ काम हुँदैछ ओली र देउवाको नेतृत्वमा। त्यो कहाँ हुँदैछ, जस्तो अहिले केही सूचनाहरू आएका छन्, यिनीहरूले अमेरिकाको निर्देशनमा दलाई लामाका 50,000 विश्वभरि छरेका शरणार्थी नेपाल जम्मा गर्दैछन् र त्यो 50,000 मान्छे अट्ने यहाँ आश्रय स्थलहरू, घरहरू निर्माण गर्ने योजना अगाडि बढेको छ बुढा नीलकण्ठदेखि चारैतिर। नम्बर 1, हामी राम्रोसँग बुझौँ, मैले एमसिसीको कुरो यहीँ उठाएको हुँ। अर्को कुरो, जस्तो यो भाडाको अपराधी देशद्रोही वृत्तलाई प्रयोग गरेर यो केपी ओली, माधव नेपाल, प्रचण्ड, बाबुराम, शेरबहादुर जस्ता यिनी नीच अपराधीहरू, निकृष्ट अपराधीहरूलाई प्रयोग गरेर जन्मको आधारको नागरिकताको नाममा लाखौँ इन्डियनलाई यिनले नागरिकता दिएका छन्। अब के यो दुईटा कुरा हेरौँ, दलाई लामाका 50,000 मान्छे ल्याउने र इन्डियनलाई नागरिकता दिने, यो कुराको सम्बन्ध कहाँ छ भने भोलि अब तिब्बत चीनबाट छुट्याउने लडाइँ लड्नुको निम्ति यहाँ त सेना त चाहियो। अब यहाँ सेना निर्माणको तयारी सुरु भएको छ। त्यसको निम्ति यो योजना अहिलेको होइन, यो दशकौँ अगाडिको दशकौँ अगाडिको 47 सालमा यो भाडाको तन्त्र, प्रजातन्त्र नामको यो विदेशी तन्त्र आएपछि यसको क्रियान्वयन सुरु गरियो। सुरु कहाँबाट गरियो भन्छ भने अर्थतन्त्रको निजीकरण, उद्योगधन्दाको निजीकरण गरेर बेरोजगारी सिर्जना गरेर यहाँबाट मान्छेलाई निकाल्ने एउटा चाहिँ रणनीति बनायो वैदेशिक रोजगारी। नेपाली सबै निकालिदिने, जस्तो यस्तो बिजोग छ, देश यस्तो छ, विदेशमा मान्छेको त्यो अवस्था छ, तर यिनका मुखबाट फर्काउँ कहिले पनि भनेन। तपाईँहरू ध्यान दिनुहोस् है राम्ररी, यिनले त्यो मान्छे फर्काउनुपर्छ कहिले पनि भन्दैन। बरु के भन्छ भन्छ भने कसरी सजिलै जाने भन्ने बाटो बनाउने भन्छ। उही माधव नेपालको ढेउवाको कुरा आउँछ नि, ढेउवा फ्री भिसा बिना ढेउवा के अपराधीहरूको मिसन यो हो। नेपाली निकाल्ने, खाली गरिदिने, ताकि भोलि देशको निम्ति लड्ने यहाँ मान्छे बाँकी नरहोस्। यिनको रणनीति 47 सालदेखि चाहिँ सुरु भएको छ। र भर्ने कहाँ खाली देशलाई त भन्छ भने इन्डियन र अब चाहिँ तिब्बतीहरू, अब त्यसभित्र रोहिङ्गाहरू छन्। राष्ट्रसङ्घको शरणार्थी आयोगले सयौँ रोहिङ्गालाई यहाँ ल्याएर शरणार्थीको चाहिँ प्रमाणपत्र दिएर राखेका छ। उनले नागरिकता मागिरहेछन्, कसैले नागरिकता पाइरहेछन्। यिनी सबै भोलि अमेरिकन आर्मी हुने सेना।
यसको यो सबै प्लानिङ जो छ नि, प्र्याक्टिकल जो योजना हो, चीनका विरुद्ध ऊ योजना हो। अब यसको चाहिँ तपाईँको लजिस्टिकको काम कसले गर्छ? जस्तो मान्छे मात्रै सेना मात्रै भएर त भएन, हतियार चाहियो, मिसाइल चाहियो, ड्रोन चाहियो, गोलाबारुद चाहियो, तालिम चाहियो। त्यसको निम्ति कभर हो एमसीसी। र त्यही भएर उसले एउटा ठुलो भूगोलमा कसैलाई छिर्दै नदिने गरी अमेरिकन कानुन लाग्ने कुरा सम्झौता गराएको छ। अब उसले के गर्छ भन्छ भने उसले भनेको छ अमेरिकाको उत्पादन र रोजगारीमा नेपालले असर पुर्याउन पाउने छैन भनेको छ। उसले भोलि के भन्छ, वातावरण बनेको छैन तर भन्छ भोलि उसले के भन्छ, जस्तो मान्नुहोस् चीनका बिआरआई सम्झौता छन्, अथवा भोलि नेपालमा उसले के लगानी गर्न खोज्ला, रुसले प्रस्ताव पठाएको 2.5-3 वर्ष भइसक्यो, यिनले त्यो प्रस्ताव बाहिर निकालेकै छैनन्। अनि भोलि त्यस्तै होला, अब इन्डिया नजिकको छिमेकी देश इन्डियाले के गर्छु भन्ला अथवा अर्को देश आउला, सबैलाई रोक्ने प्रावधान हो त्यो अमेरिकन कानुनले, सबैलाई रोक्ने, अमेरिकन हितमा चाहिँ असर पुर्याउँछ यसले भने रोक्ने। र यो सिङ्गो यति ठुलो भूगोललाई एउटा बन्द पर्दाभित्र राख्ने, हैन, एउटा फलामे पर्दाभित्र, स्टिलको पर्दाभित्र यसलाई राख्ने र यहाँ ठुलो चाहिँ तपाईँको एउटा प्रोजेक्ट अगाडि बढाउने र तिब्बत छुट्याउनुको निम्ति लडाइँ सुरु गरे। यो मिसनमा देउबा र ओलीले काम गरिरहेका छन्। र अब यसको जवाफ हो भन्छु मैले, मेरो बुझाइमा एउटा यसको जवाफ हो विद्याको उत्थान। प्रश्न छ, सङ्केत प्रश्न छ। अब सङ्केत कहाँ प्रश्न छ भन्छ भने चीन भ्रमण जाँदा यिनको पार्टीले, ओलीको पार्टीले वक्तव्य निकालेर विद्याको भ्रमणलाई पूर्व राष्ट्रपतिको भ्रमण मात्रै हो भन्यो। चिनियाहरूले त्यहाँ सम्बोधन गर्दाखेरि एमालेकी वरिष्ठ नेत्री भनिदिए। यसैबाट बुझिन्छ लडाइँ कहाँ छ, लडाइँ कहाँ छ त्यो बुझिन्छ। शेरबहादुर र ओलीको सातो गएको कारण यो हो। एउटा त यिनीहरू पनि रहने स्थिति हुँदैन भोलि। दोस्रो कुरो यिनलाई भात खुवाउने जुन शक्ति छ त्यसको मिसन पनि तुहिन्छ। त्यस कारणले विद्यालय जसरी पनि रोक्ने ओली र देउबाको त्यहाँ हो। यो नेपालको चाहिँ भूराजनीतिक शक्ति सन्तुलनको लडाइँ हो। दोस्रो कुरा मैले अघि नै भने यसको स्थायी समाधानको कुरा गरेँ। त्यो सुँगो चाहिँ विचार पाठशाला एउटा स्कुल अफ थटको एउटा बृहत आयाम बिना त्यो सम्भव छैन। जो कुरा अहिले हामीले विद्याबाट कल्पना गर्नै हुँदैन, सङ्कट रहन्छ, तर अहिलेको अवस्थामा धेरै सुधार हुन्छ। त्यो भएछ भने जो देखिएको आजका दिनसम्म धेरै सुधार हुन्छ। सुधार कहाँ हुन्छ? अमेरिकाको एमसीसी प्रोजेक्ट तुहिन्छ, उसले नेपाललाई एउटा बन्दीगृह बनाउन पाउँदैन अथवा कसैले केही पनि गर्न नसक्ने यतिसम्म गरेको छ एमसिसीमा कि भोलि हजारौँ यहाँ मान्छे मार्ने योजना छ उनीहरूको, अमेरिकनहरूको। त्यसको निम्ति उनले के गरेका छन्, एमसीसी परियोजनासँग जोडिएका मान्छेहरूले गरेका अपराधमा नेपालको कानुन आकर्षित नहुने सम्मका बुँदाहरू छन् त्यहाँ। जस्तो उनका मान्छेले अमेरिकाको एमसिसीमा जागिर खाने कुनै नेपाली, अमेरिकन वा कुनै विदेशी होला, कुनै मान्छे मारिदिए, कहीँ बलात्कार गरे, कसैका विरुद्ध जाइ लागे भनेपछि नेपालको कानुन आकर्षित नहुने केही गरेर गिरफ्तार गर्नै नपाइने यतिसम्म हतियार बनाएको छ उसले त्यहाँ। यतिसम्म चाहिँ सबै माहौल चाहिँ वातावरण बनाएर राखेको छ। अब त्यसकारणले यो के हो भन्छ भने नेपाललाई जस्तो अहिले विद्याको जो अन्तर्विरोध देखा परिरहेको छ बिस्तारै अब देखिँदै जान्छ। सोह्र मैले जे भनिरहेको छु अन्ततोगत्वा ठ्याक्कै त्यहीँ जान्छ त्यो म भन्न सक्दिनँ, किन त्यसको निम्ति त विद्या भण्डारीको औकात के हो त्यो अझै हेर्नुपर्छ। उनको त्यो हैसियत, त्यो इच्छा शक्ति, त्यो बुझाइ, त्यो स्तर हो कि होइन त्यो अझै हेर्नुपर्छ हामीले। किनभने चाहिँ मैले भने नि उनको वरिपरिको सर्कल त्यही ओलीकै सर्कल हो, त्यही पार्टीमा छिन् र विचारधारात्मक मूल्य मान्यता व्यवस्था प्रणाली सारामा चाहिँ त्यो ओलीसँग मतभेद मैले काहीँ पनि देख्दिनँ। त्यसकारणले मैले जे भनिरहेको छु भूराजनीतिक रूपमा ठ्याक्कै विद्याले त्यो चाहिँ नेतृत्व गर्छिन् मेरो त्यो कल्पना छैन। अहिलेकासम्म त्यो स्तरमा उनी गइहाल्छिन् भन्ने मलाई लाग्दैन। स्वयं एउटा परीक्षण भोलि कहाँ हुन्छ भन्छ भने उनले विधान संशोधन गरेर उमेर हद घटाउने भनिरहेछन्। उमेर हद घटाइदियो भने विद्या के गर्छिन्, विद्याको सबै त्यहाँ देखिन्छ हैन। अब पार्टीको निर्णय हो, विधान महाधिवेशनको निर्णय हो हैन। अब महाधिवेशनमा लड्ने यस्ता फाल्तु कुरा मान्छे चाहिँ बेकुफ बनाउने उल्लु बनाउने कुरो गरिन् भने विद्यालाई सिगार्नेहरूले पनि ठुलो चिज केही पाउलान् मलाई त्यस्तो लाग्दैन।
होइन, अब त्यो विधान संशोधन त्यसरी गरे भने अब महाधिवेशनमा धाँधली त गर्छन्। त्यो सबै पहिले नै बुझ्दा बुझ्दै बुझिसकेर विद्याले विद्रोह गर्ने वा अर्को कुनै आह्वान देशको निम्ति कुनै आह्वान गरिन् भने यो सम्भव छ। यो सम्भव विद्याको शक्ति र हैसियतले होइन, अन्तर्राष्ट्रिय भूराजनीति यसलाई सम्भव बनाउँछ। त्यसकारणले मेरो दोस्रो कुरा के हुन्छ भने नेपालको जो भूराजनीतिक सङ्कटभित्र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन छ, यसमा हेरफेर हुने, उथलपुथल हुने कोणबाट विद्याको उत्थान एकदमै सकारात्मक छ। त चरणको कुरा गरेँ मैले, एउटा रणनीतिक चरण हो हाम्रो लडाइँ, एउटा रणनीतिक चरण हो जसको समाधानको निम्ति हाम्रो आफ्नो फिलोसोफी चाहिन्छ, हाम्रो दृष्टिकोण र विचार दर्शनै चाहिन्छ। र अर्को चरण हो जस्तो त्यो मूल चरणसँग रणनीतिक चरणसम्म पुग्नको निम्ति त त्यो थुप्रै उपचरण हुन्छन्। थुप्रै उपचरणहरू जस्तो चाहिँ तपाईँको माथिल्लो तलामा जानुको निम्ति जति सिँढीहरू हामी पार गर्छौँ नि, सिँढी त एउटा खुट्किलो मात्रै चढेर त माथि पुगिन्न, 10, 15, 20वटा खुट्किला हामी चढ्छौँ। अब उपचरण भनेको त्यस्तै खुट्किलो हो होइन, आज एउटा मुद्दामा, भोलि अर्को मुद्दामा, पर्सि अर्को मुद्दामा, अनि चाहिँ तपाईँको तिनी खुट्किलाहरू सबै चाहिँ पार भयो भने अब माथिल्लो चरणमा पुग्ने हो र त्यही नै हो रणनीतिक सफलता। र रणनीतिक सफलता भनेको रणनीतिक चाहिँ तपाईँको योजना पुरा हुने भनेको कुनै नयाँ चिज चाहिँ पुरा हुने होइन, तिनै उपचरणहरू सबै सफल हुँदै पुग्यो भने तिनको कुल जोड नै रणनीतिक चाहिँ उपलब्धि हो। अब यो दिशातिर अगाडि बढ्ने क्रममा विद्याको जो चाहिँ तपाईँको मुख छ यो सफल भयो भने यो एउटा खुट्किलो हो र यसले सकारात्मक प्रभाव नै पार्छ। माने अन्तर्राष्ट्रिय शक्ति सन्तुलन यहाँ जुन ढङ्गले बनाउन खोजिएको छ यसमा अवरोध आयो अथवा इन्डो अमेरिकन कित्ताले नेपाललाई एउटा पर्दाभित्रको होइन अँध्यारो चाहिँ तपाईँको भूमिमा परिणत गरेर यहाँ अपराध गर्न पाएन भने पनि नेपाल चाहिँ तपाईँको ठुलो जोखिममा पर्दैन। जस्तो सबै देश पस्छन्, त्यहाँ चाहिँ ल्याटिन अमेरिकन देश पनि आउलान्, अफ्रिकन आउलान्, एसियाका अरू देश आउलान्, चीन आउला, रुस आउला, अनि अब सबै भयो भने त अमेरिकाले के गर्ने? जस्तो अहिले छ नि अमेरिकाले त्यो रोक्नु खोजेको कहाँ हो? मैले भने नि एमसिसीका प्रावधान, त्यो प्रावधान किन राख्यो भन्छ भने जस्तो बिआरआईसँग जो सम्झौता भएको छ नि ती त्यहाँ त रेलका कुरा छन्, हाइवे ठुल्ठुला सडकका कुरा छन्, अरू पनि कुरा छन्, जस्तो चाहिँ कोही जलविद्युत आयोजनाका कुराहरू छन्, कहीँ विकास निर्माणका कुराहरू छन्, जस्तो मेचीमा चाहिँ तपाईँको एउटा इन्डस्ट्रियल हब भनेका छन्, औद्योगिक हब बनाउने भन्ने कुरा गरिरहेका छन् दमकमा होइन। यसरी चिनियाहरू सबै ठाउँमा पसे लगानी गरे, रुसीहरू पसे लगानी गरे, इन्डियन पसे सबै ठाउँमा लगानी गरे, अथवा अर्को पस्यो अनि चाहिँ अमेरिका कहाँ खेल्ने त? अब त्यो ल्याब कहाँ बनाउने त? प्रयोगशाला, ट्रेनिङ कहाँ दिने, हतियार उत्पादन कहाँ गर्ने, यो सबै चिजलाई ब्लक गर्न खोजेको अमेरिकाले। त्यो एमसिसीबाट गरेको छ कोसिस। अनि ब्लक गरिसकेपछि अब अर्को पाटो भनेको प्र्याक्टिकल पार्ट हो, व्यवहारको पार्ट हो। व्यवहारको पाटो भनेको अब युद्धको पार्ट हो, त्यससँग सम्बन्धित लजिस्टिकको पार्ट हो होइन। त्यसको निम्ति उसले तिब्बती र जन्मको आधारको नागरिकता यिनी दुईटा चिज प्रयोग गर्ने हो, नेपालीहरू निकालिसकेका छन्। त यो लडाइँ अब चर्किन थाल्यो नेपालमा। हेर्नु, यो लडाइँ किन चर्किन थाल्यो भन्छ भने होला धेरै कोणबाट विस्फोट हुन्छ। अब त्यो भोलि काङ्ग्रेसभित्र पनि चर्किन्छ, एमाले मात्रै होइन, काङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन्, देशप्रति चिन्तान्वित मान्छे छन्। अमेरिकाको निम्ति हामी किन सिद्धिने भन्ने मान्छे त काङ्ग्रेसको निम्ति पनि छन्, इन्डियाको निम्ति हामी किन सिद्धिने भन्ने मान्छे काङ्ग्रेसभित्र पनि छन्, माओवादीभित्र पनि छन्, राप्रपाभित्र तल चाहिँ धेरै ठुलो जनमत त्यस्तै छ, एकदमै राम्रो छ। यो ध्रुवीकरण सबैतिर हुन्छ, एमाले मात्रै होइन। अहिले त भयो के भन्छ भने जस्तो काङ्ग्रेसलाई काँध हालेर यो मिसनमा अगाडि बढाउन सक्ने त्यो आकारको कारणले, संसदमा पनि आकारको कारणले त एमाले नै भयो निर्णायक। त्यस कारणले यसलाई त्यो ढङ्गले अगाडि बढ्न नदिने वातावरण सिर्जना गरिसकेपछि जस्तो काङ्ग्रेस अरूको तुलनामा बढी खतरनाक देखिन्छ नि मिसनमा, त्यो मिसनमा त अगाडि बढ्न त काङ्ग्रेस त सक्दैन। अब यो लडाइँ यहाँ चाहिँ तपाईँको नेपालमा सुरु भएको मैले देख्छु। त्यस कारणले अब यो जस्तो विश्वको जो भूराजनीतिक प्रवृत्ति भन्छौँ भने एउटा चाहिँ अस्ति हिजो भर्खरै पुटिनको एउटा भनाइ आएको छ, हामीले त्यो राम्ररी मनन गर्नुपर्छ। जस्तो युक्रेनमा ट्रम्पले धेरै नाटक गरे, प्रहसन देखाए, अब रुसप्रति धेरै लोयल भएको अभिनय पनि गरे, युक्रेन नै सबै समस्याको बाधक हो पनि भने, सारा चिज पनि गरे, तर अन्तिममा आएर उनी के भन्दैछन्, पुटिनको शान्तिप्रति रुचि केही पनि छैन, म अब युक्रेनलाई हतियार चाहिँ सप्लाई गर्छु। हामीले देखिरहेछौँ, उनका नाटकीय कुराहरू हामीले सुनिरहेछौँ। अब अनि चाहिँ पुटिन हिजो के बोलेका छन् भन्छ भने, जस्तो त्यहाँ सोधेको छ उनलाई, अहिलेको यो चाहिँ यिनी द्वन्द्वहरू किन वार्ता हुँदैनन्, सहमति हुँदैनन्, किन जटिल बन्दै गए यत्रो प्रयासका बावजुद भन्ने कुराले उनले भनेका छन्, पहिलो कुरो त यो अहिलेको विश्वको भूराजनीतिक जो लडाइँ छ ध्रुवीकरण, यसमा विचारले त काम गर्छ नै, तर अहिलेको मूल तत्त्व, यो द्वन्द्वको मूल तत्त्व भनेको भूराजनीति हो। विचारले काम गरेको छ, नेतृत्व गरेको छ, तर मूल तत्त्व, मूल कारण चाहिँ अहिले प्रत्यक्ष कारण चाहिँ तपाईँको भूराजनीति हो, भूराजनीतिक टकराव हो भन्यो। त्यो भनेको के, भूराजनीतिक टकराव भनेको रे मैले अघि भने त्यो युगान्तकारी लडाइँ हो, युगीन लडाइँ हो, दुईटा युगको लडाइँ हो। त्यो भनेको के हो भन्छ भने त्यो अस्तित्वको लडाइँ हो। भूराजनीतिक टकराव भनेको, लडाइँ भनेको, वारपारको भनेको त्यो अस्तित्वको लडाइँ हो। अस्तित्व भनेको के भन्यो भने त्यो कुनै पनि राष्ट्र रहने कि नरहने भन्ने लडाइँ हो, यो रहने कि त्यो रहने भन्ने लडाइँ हो। पश्चिमाहरूले त्यो लडाइँतिर दुनियाँलाई धकेलिदिएका छन्, त्यसको सामना गर्न बाँकी दुनियाँ बाध्य छ। हामी पनि त्यही हो। हामी पनि केही हो भन्छ भने इन्डो अमेरिकन मिसनमा लागेर नेपाललाई समाप्त पारिदिने, किन मिसन उनको निम्ति नेपाल सकिनुपर्ने भयो। अब एमसिसी फ्री तिब्बतको निम्ति नेपाल सकिनुपर्ने होइन। हामी त्यसरी देशलाई सिद्ध्याइदिने कि हाम्रो देशलाई सार्वभौम र अखण्ड रूपमा जोगाएर अगाडि बढाउने, यसको विकास गर्ने भन्ने लडाइँ यो अस्तित्वकै लडाइँ छ यहाँ पनि। त्यस कारणले जो भाडाको वृत्त छ यो देश विरुद्ध छ, यो अपराधी वृत्त हो, यो लुटेरा वृत्त मात्रै होइन, यो चाहिँ अपराध गर्ने वृत्त मात्रै होइन कि यो घोर देश विरोधी वृत्त हो, यो अपराधी वृत्त हो यो। त्यस कारणले अब यो वृत्तसँगको हाम्रो लडाइँ वारपारकै लडाइँ हो। त्यो दिशामा यदि साँच्चीकै जस्तो विद्याकै मुखमा पनि धेरै मान्छेका शङ्का छन्, मैले अघिल्लो पटक पनि भनेको थिएँ, अहिले त्यो शङ्कातिर धेरै नजाउँ, कसैलाई धेरै शङ्काको चक्रव्यूहमा हाल्दाखेरि त्यसले गलत ढङ्गले चाहिँ अर्कालाई मद्दत पनि गर्न सक्छ, तर चाहिँ केही हदसम्म त्यो सत्य हो। मैले भने नि अब एमाले कहाँ फस्यो, के चुक्यो, उनले जो भनिरहेछन् नि त्यो के कारणले त्यस्तो भयो, त्यो कुरा त विद्याले त भन्नु पर्ला नि त, भने साँच्चीकै निकास चाहेको भने त्यो चाहिँ बोल्नु पर्ला नि। नबोलेपछि उनको भूमिकाको एउटा सीमा हुन्छ, त्यो सीमासम्म हामीले बुझ्ने हो। मैले भने त्यो सीमा भनेको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन नेपालभित्रको। त जस्तो विद्याको नेतृत्व भयो एकछिन काल्पनिक कुरा, जस्तो अब शेरबहादुर पनि रोक्नमा लागे होइन, जस्तो यहाँ यिनलाई डर के भयो भन्छ भने अमेरिकन इन्डियनहरूलाई डर कहाँ भयो भन्छ भने अब विद्या अध्यक्षमा आयो भने उसले वाम मोर्चाको पहल गर्छ, वाम मोर्चा बन्यो भने एउटा जबरजस्त शक्ति बन्ने भयो, जनमत त छैन त, यिनी पो अपराधी छन् त माथिका, यिनी त उनकै मान्छे हुन्, तर जनमत त छ होइन। अब वाम मोर्चा बन्ला अनि त्यसपछि एउटा त्यसलाई चाहिँ रोक्ने, सत्तामा रहेको चिजलाई रोक्ने एउटा जबरजस्त शक्ति बन्ला, यिनी त त्यहाँ डराइरहेछन् धेरै कोणबाट। त्यो एमालेको अध्यक्ष विद्या हुने कुरा मात्रै त छैन त्यहाँ त, त्यो त वरिपरि धेरै असर गर्छ। त्यस कारणले यो भूराजनीतिक जो यथास्थिति छ यसलाई कसरी जोगाउने र इन्डो अमेरिकन मिसनमा नेपाललाई कसरी अगाडि बढाइराख्ने भन्ने खेलमा ओली र देउबा छन् र उनको गठबन्धन त्यो कारण बन्दैछ, विद्याका विरुद्धमा त्यो कारण बन्दैछ र ओलीले प्रतिक्रियावादी शब्द त्यो कारण प्रयोग गर्दैछन्। यो गम्भीर कुरा हो। त्यस कारणले अब एउटा चाहिँ ध्रुवीकरणको एउटा प्रवृत्ति के थियो भन्छ भने यो भाडाको सोरोडोलो भाडाको वृत्त र सिङ्गो यो मिसनको विरोध गर्ने, जस्तो हामी लगायतका केही मान्छेहरू छन् नेपालमा, जनमत छ ठुलो, यसका बिचको मात्रै ध्रुवीकरण थियो। अब त्यो भाडाको वृत्तभित्रै ध्रुवीकरण सुरु भयो। जस्तो हामीसँगको ध्रुवीकरण के हो भन्छ भने सिङ्गो विचार प्रणालीको ध्रुवीकरण हो। विचार प्रणालीदेखि सर्लक्कै व्यवस्था प्रणालीसम्म र तपाईँ हाम्रा जीवन पद्धतिसम्मका मुद्दाहरूमा हाम्रो लडाइँ हो, हाम्रो युगीन लडाइँ हो। अब विद्याको कहाँ छ भन्छ भने एउटा आवधिक लडाइँसँग जोडिएको छ, शक्ति सन्तुलनसँग जोडिएको छ। अब त्यो पनि चाहिँ तपाईँको शत्रुतापूर्ण बन्दै गयो त्यही वृत्तभित्रको।
अन्तर्विरोध पनि शत्रुतापूर्ण बन्दै गयो। यसको अर्थ हो नेपालको भूराजनीति विस्फोटक, एकदमै डरलाग्दो ढङ्गले विस्फोटक बन्न थाल्यो। र यसको अर्थ हो कुनै पनि बेला यसले भयानक रूप लिन सक्छ। अमेरिकनहरू त्यो खेलमा लागिरहेछन्। मैले एमसिसीको कुरा, एमसिसी त पुरानो कुरा भयो, 11 वर्ष अगाडि पारित भएको, सम्झौता भएको। अब पछिल्लो कालमा जस्तो हामीले अमेरिकाको कुरो सरौँ, जस्तो यो विद्याको बोली, विद्याका विरुद्ध शेरबहादुर र तपाईँको ओलीको बैठक आदि इत्यादि जे कुरा आइरहेछन्, यसलाई हामीले कुन सन्दर्भमा बुझ्ने हो भन्छ भने म वरिपरिका अहिलेका केही घटनाहरू, जस्तो ताइवानको विषयमा नेटोको चिफले केही समय अगाडि कुरा उठाए, चीनले ताइवानमाथि हमला गर्न सक्छ। हुन त पश्चिमाहरू निच हुन्, अनैतिक हुन्, चीनको अङ्ग हो भन्ने चाहिँ ती सबै देशले मान्यता दिएका छन्, तर नैतिकहीन, अनैतिक, कुनै राजनीतिक मूल्य, मान्यता, चरित्र, संस्कार केही नभएका मान्छे भए हुनाले उनले ताइवानको स्वाधीनताका कुरा पनि गर्छन्, ताइवान चीनको अङ्ग हो पनि भन्छन्, अहिले पनि भन्छन् र ताइवानको स्वाधीनताका कुरा पनि गर्छन्। पश्चिमा जात त्यस्तो हो। अब अनि चाहिँ त्योभन्दा महत्त्वपूर्ण अर्को कुरो के हो, जस्तो ट्रम्पले त घोषित रूपमै चीन हाम्रो मुख्य खतरा हो, मुख्य शत्रु हो, हामी युक्रेनबाट निस्कनुपर्छ र इन्डो पेसिफिक क्षेत्रमा चीन विरुद्ध केन्द्रित हुनुपर्छ, उसको घेराबन्दी उनले घोषित रूपमै भनेका छन्, ढाँटेका छैनन्। अब इन्डो पेसिफिकमा त्यो संरचनाभित्र नेपाल पनि उनले हालेका छन्। इन्डो पेसिफिकमा यिनको सम्झौता यहाँ भएको छ र इन्डो पेसिफिकलाई अमेरिकनहरूले चीन विरुद्धको रणनीति भनेर औपचारिक दस्तावेजमा घोषणा गरेका छन् भने नेपाल चीन विरुद्धको अमेरिकन एउटा सञ्जालभित्र जोडिएको छ, सञ्जालैमा जोडिएको छ। ओली र शेरबहादुरको मनमा लागेको कुरा मात्रै होइन यो। अब यस्ता विवाद त धेरै आए नि त बहस, जस्तो एसपिपीका कुरा आए, सोफाका कुरा आए, त्यो सामानहरू लजिस्टिकहरू, जस्तो एमसिसीको नाममा एउटा अमेरिकन कम्पनी सुरक्षा रक्षा कम्पनी आएर सुरक्षा कम्पनी बसिएको छ, कार्डनो भनेको होइन, सबै ल्याएका छन्। अब ट्रम्पले अहिले के उठायो भन्छ भने जापान र अस्ट्रेलियालाई सोधे उनले अस्ति भर्खरै, अब ताइवानको मुद्दामा अमेरिका र चीनबिच युद्ध भयो भने तिम्रो पोजिसन के हुन्छ, साथ दिने कि नदिने, यो प्रश्न गरे। यद्यपि यो प्रश्नमा चीनलाई तर्साउने, हामी अमेरिकन के के नहौँ भन्ने देखाउने मनोविज्ञानले काम, यो प्रचार युद्ध हो, एउटा मनोवैज्ञानिक युद्ध हो भन्ने लाग्छ मलाई। चीनसँग भिड्ने त्यो औकात र सामर्थ्य अमेरिकासँग छैन अहिले। भए हुतीसँगै भिड्थ्यो, धेरै टाढा नजाउँ, धेरै ठुलो शक्तिको कुरा नगरौँ, हुतीसँगै भिड्थ्यो अथवा इरानमाथि उनीहरूले हमला गरिसकेका थिए, इरानलाई सिद्ध्याउँथे, रोक्नु पर्यो आफै। अब त्यसबाट देखिया छ यिनी चीनसँग सिधा युद्धमा जान्छ कि जाँदैनन्, भयो भने यिनको जोरो अरूलाई फसाइदिने हो बस। ट्रम्प त्यो कारण अस्ट्रेलिया जापानलाई सोधिरहेछन् तनाव बढाउने। अब उनले हुन्छ भनिदियो भने तनाव बढ्छ, तयारी सुरु हुन्छ, हतियार पनि बेच्न पाइयो, अनि त्यही तनावै तनावमा चाहिँ युद्ध भयो भने चाहिँ तपाईँको उनलाई सघाउने भने हतियार पनि बेच्ने, चीनलाई पनि कमजोर बनाउने ट्रम्पको त्यो रणनीति छ। र मैले यहाँ भने तिब्बती 50,000 ल्याउने योजना यिनले बनाएका छन्, काम पनि सुरु गरिसकेका छन्। र यिनले चारैतिर हात जस्तो ताइवान, अहिले कोरियामा त्यही कुरा आइरहेछ। अमेरिकाले त्यो कोरियामा वातावरण उत्तेजित बनाउनको निम्ति दक्षिण कोरियालाई लिएर चाहिँ सैन्य अभ्यास सुरु गरेका छ। त्यो पनि परमाणु सैन्य अभ्यास, परमाणु हतियार प्रयोग गर्ने डमी समी बनाएर उनीहरू प्रयोग गर्छन्, सुरु गरिसकेको छ। अब योभन्दा अगाडि हामीले सुन्यौँ, हसिनालाई अवतस्थ गर्नुभन्दा अगाडि बङ्गालको खाडी वरिपरि एउटा क्रिस्चियन स्टेट बनाउने त्यो अमेरिकनको दबाब, हामी यस्तो गर्छौँ भन्ने हसिनाले त्यो बाहिर ल्याएको कुरा हो। अब त्यसपछि पछिल्लो युनुसलाई शासक बनाएपछि उनले रोहिङ्गा कोरिडोर बनाउने निर्णय गर्न लगाए त्यो युनुसबाट, तर सेनाले रोक्यो। त्यो भनेको शरणार्थी भएका रोहिङ्गाहरूलाई बर्माको राखाइन प्रदेशसम्म चाहिँ लैजाने मानवीय करिडोर भन्ने, अनि त्यो मानवीय करिडोरको नाममा अमेरिका पस्ने, अब चाहिँ युनुस पस्ने, अर्को पस्ने, अनि बर्माभित्र चाहिँ आन्तरिक युद्ध गराउने। अब बर्माभित्र युद्ध भयो भने चीन त फस्यो, बर्माको साह्रै नजिकको देश हो, सुरक्षाको कोणबाट बर्माको बलियो चाहिँ यसलाई पनि हो, होइन, मित्र शक्ति पनि हो। त बर्मा खलबलियो भने त त्यो सीमा जोडिएको चीनमा त असर त गर्छ त्यसले। अब योसम्म यिनले कोसिस यहाँ गरेका छन् वरिपरि। नेपाल त्यही भित्रको एउटा कडी हो, नेपालको राजनीति जो तयारी अहिले भइरहेछ। त यो टक्राउ चाहिँ एकदम मुखर भएर आइरहेछ अहिले।
र अब यो मुखर भएर जस्तो अहिले हामीले भन्छौँ नि, मैले एउटा कुरा भने नि, जस्तो चिनियाहरू कसैलाई चिराउन नचाहने, केही भन्न नचाहने मान्छेहरू हुन्। एमालेको महासचिवले विद्याको भ्रमण पूर्व राष्ट्रपतिको हैसियतमा हो भनेर वक्तव्य जारी गर्दा गर्दै उनीहरूले एमालेकी वरिष्ठ नेत्री भनेर सम्बोधन गर्छन् भने त्यसलाई के बुझ्ने? त्यो एमालेलाई चुनौती दिइरहेछन् उनीहरू, एमालेलाई चुनौती, चीन विरुद्ध अगाडि बढ्दो कसरी बढ्छस् भनेको हो, त्यो कसरी बढ्छस् अमेरिकनको मुद्दा लिएर। त यहाँसम्मको स्थिति आएको छ। र यही चिज आउँछ भोलि माओवादीमा, यही चिज आउँछ माओवादीमा, यही चिज आउँछ चाहिँ माधव नेपालको पार्टीमा। त्यहाँ पनि केही लक्षण देखा परिरहेछन् हैन। जस्तो अहिले यो ध्रुवीकरण पनि देख्छु मैले, जस्तो विद्याको मुभलाई झलनाथले समर्थन गरिसकेका छन्, माधव नेपालले होइन। यिनी आफ्ना आफ्ना स्वार्थको कारणले आन्तरिक अथवा कुनै अन्तर्राष्ट्रिय एजेन्डामा काहीँ चाहिँ टक्राउ आयो भने फाट्छन्, होइन भने माधव नेपाल, ओली, शेरबहादुर, पुष्पकमल, बाबुराम भने एउटै लगामभित्रका मान्छेहरू यिनीहरू। तर अब यो भूराजनीतिक जो प्लान भनौँ नि, जो सकस हो, यसले सबैमा छटपटी ल्याएको छ। अब सबैका अगाडि अस्तित्वको अब खतरा बढ्यो, किन भूराजनीतिक टक्राउ विश्वभरिकै अस्तित्वकै टक्राउ हो। पुटिनले भने चाहिँ यो मूलत विचारले काम गर्दा पनि यो भूराजनीतिक मुद्दा नै यसमा जोडिएको छ, त्यो भनेको अस्तित्वको मुद्दा हो। र अतिक्रमणकारी र त्यसको प्रभाव, त्यसको गुलामीबाट आफ्नो देशलाई मुक्त बनाउनु संसारभरिको लडाइँ नेपालमा पनि त्यही हो। र यो सबै प्रक्रियाबाट जो गइरहेछ, यसले बिस्तारै बिस्तारै नेपालमा एउटा सकारात्मक, त्यो सकारात्मक भनेको भाडाको वृत्त कमजोर हुँदै जाने। मैले भने शेरबहादुर र ओली नै जब बैठक गर्नुपर्ने ठाउँमा आउँछन् भने उनीहरू धेरै कमजोर भइसकेका छन् होला। हामीले नथाहा भएको, बाहिर हेर्दाखेरि त यस्तो स्थिति छ, एउटा विद्याका विरुद्धमा यिनले बैठक गर्नुपर्ने अवस्था आयो भनेपछि भित्र त के छ के छ, भित्र त कति छन् कति छन् गतिविधिहरू जो हामीले थाहा पाउँदैनौँ, सबै बाहिर आउँदैन। भनेपछि नेपालको भूराजनीति मैले भने एउटा निकासको अथवा चाहिँ अन्तिम विस्फोटको बिन्दुमा मैले गएको किन देख्छु भन्छ भने त्यो बाहिरबाट गरिने हमला, वैचारिक रूपमा, दृष्टिकोणको रूपमा, मूल्य मान्यताको रूपमा बाहिरबाट गर्ने हमला त आफ्नो ठाउँमा थियो, त त्यही वृत्तभित्रै पनि यो अन्तर्विरोध शत्रुतापूर्ण रूपमा अगाडि बढ्यो, त्यो दृश्य देखियो र यो नै ठुलो उपलब्धि हो। यसले के देखाउँछ भन्छ भने दलाल वृत्तभित्र नै अब विघटन र विसर्जनको जो सम्भावना जब बढ्यो र विश्वका घटनाले पनि भन्छन् अमेरिकाले जहाँ हात हाल्यो सबै फेल भएको छ, ऊ काहीँ पनि सकेको छैन। युक्रेन द्वन्द्वमा पनि अब उनीहरू लगभग थाकेको अवस्थामा हैन, अब कहिले कसैलाई गाली, कसैलाई कसैलाई 24 घन्टामा ठिक पार्छु, एक महिनामा ठिक पार्छु, धेरै गफ गरे यिनीहरूले अमेरिकनहरूले, र अन्तिममा चाहिँ केही उपाय नलागेर त्यहाँबाट भाग्ने भन्दा चाहिँ अर्को मानसिकता यिनको देखिन्न। भोलि चीन पनि त्यही हो, जब उनको ट्रेन्ड त्यही हो, रुझान त्यही हो, प्रवृत्ति त्यही हो, होइन, विकासको प्रवृत्ति उनको त्यही हो भने नेपालमा त्यसको अपवाद हुन सक्दैन। आउँछन् आक्रामक, उनी आक्रामक रूपमा आउने भनेको के हो भन्छ भने उनलाई सङ्कट बढ्यो। जस्तो विद्याको विरुद्धमा ओली र शेरबहादुर देउवा यसरी खुलेर आउने भनेको के भन्छ, उनीमाथि सङ्कट बढ्यो। सङ्कट नबढाए भए विद्यालाई यत्रो मुद्दा बनाएर उनीहरू बस्नुपर्ने कारण केही पनि थिएन। सङ्कट बढ्यो, सङ्कटले चाहिँ भारी बनायो विद्यालाई, उनीभित्र बढेको सङ्कटले विद्याको ओजनलाई भारी बनायो। अब उनीहरू चाहिँ छटपटिन थाले। अब यो जो प्रवृत्ति छ नि, यसले पनि यिनीहरू काहीँ सफल हुन्छन् त्यस्तो मैले देख्दिनँ। एउटा एमसिसीमा अमेरिकाले प्रयोग गर्न खोजेको इन्डियालाई हो, जो यिनको ट्रान्समिसन लाइन गोरखपुर लगेर जोडेका छन्। त पछिल्ला घटनाहरूले के देखाइरहेछ भन्छ भने इन्डिया पनि वारकी पार एउटा कित्तामा उभिनुको अब विकल्प छैन। जस्तो ट्रम्पले भनिसके, रुसको ग्यास र तेल जसले किन्छ त्यसलाई 500% कर। अब त्यो इन्डियालाई लक्षित गरिकन त्यो बोलिएको हो, अरूले त थोरै थोरै किन्छन्। सबभन्दा बढी किन्ने चीन र रुस हो, चीनले त्यस्ता कुरा टेर्दैन। इन्डियालाई त्यो किन्न रोक्दैन भने रुससँग सम्बन्ध बिग्रन्छ, चीनको चाहिँ अटोमेटिकली शत्रु छ। त्यस कारणले अहिले नेपालमा जो भूराजनीतिक रणनीति बनाइरहेछ त्यो मिसनमा इन्डिया पनि जोड्न सकिन्छ। एमसिसीको ट्रान्समिसन लाइन त्यही कारणले त्यहाँ जोडेको। अब यसमा पनि अमेरिकनहरू सफल हुने स्थिति मैले देख्दिनँ अहिले। यो किन पछिल्लो कालमा त इन्डियालाई त अब डर त भयो नि त, के रुससँग सबै सम्बन्ध तोड्ने त अब इन्डिया त बाँच्दैन, टिक्दैन इन्डिया त।
त्यसकारणले इन्डियनहरूसँग अमेरिकनको टकराउ बढिरहेछ अहिले। यो 500% कर ग्यासलाई रुस लक्षित चाहिँ करलाई लिएर टकराउ बढिरहेछ र इन्डियनहरू अब अमेरिकनहरूलाई अलिकति गाली गर्न थालेका छन्, किन अब जोखिम मोल्नु पर्ने भयो। किन साम्राज्यवादले त आफ्नो चाहिँ हित अनुसार सम्बन्ध राख त्यो अनुमति त दिँदैन कि हामीतिर उभियो होइन भने सामना गरेर उसले भन्ने त्यही हो, सधैँभरि भन्दै आएको त्यही हो। त्यसकारणले अब इन्डियाको भूमिका पनि प्रतिकूल भयो। जस्तो अब देश के गर्ने त, देश राख्ने हाल्ने कि अमेरिकन जुवामा हालिदिने, एउटा निर्णय तिनीहरूले त गर्नु पर्ला भोलि अब। र इन्डियनहरू भोलि अमेरिकनहरूको तपाईँको जो शर्त हो त्यसमा गइँदैनन् भने अमेरिका नेपालभित्र सिद्धि हो। अब अमेरिकाले मात्रै गरेर यहाँ केही पनि छैन र हुने यही हो, हुने त्यही हो। इन्डियाले साथ नदिए त्यो तुरुन्तै तुहिन्छ। तपाईँ हामीले अनि 6 महिना 1 वर्षपछि अब एमसिसी हामी चलाउँदैनौँ भन्ने यिनले निर्णय गरेको हामीले सुन्नुपर्नेछ। अहिले जारी राखेको त त्यो सम्भावना देखेर मात्रै हो, नेपालमा जारी राखेको यिनी गर्दैनन्, अन्ततोगत्ता गर्दैनन् नै। मैले बुझेको त्यही हो, यिनले अन्तिम भुक्तानी दिँदैनन्, हाम्रो सहमति छैन, हामी फिर्ता भयौँ भन्छन्। त्यो प्रावधान उनले सम्झौतामा राखेका छन्। 30 दिनको समय दिने, 30 दिनभन्दा अगाडि त्यो जानकारी दिएपछि त्यहाँबाट पन्छिने त्यो प्रावधान छ। त्यसकारणले अब नेपालको भूराजनीति बढी जोखिमपूर्ण बन्दै गयो र यसको असर सबै पार्टीहरूभित्र एकदमै चाहिँ जटिल बन्दै गएको मैले देख्छु। हामी एकदमै होसियार हौँ, निगरानी राखौँ, सबैतिर जे गतिविधि भइरहेका छन् तिनका सकारात्मक पाटा पनि हेरौँ र कुनै पनि घटनालाई अति मूल्याङ्कन गर्ने माने अतिरञ्जना हुन्छ नि, अतिरञ्जना गर्ने वा अति न्यूनीकरण गर्ने यो दोषबाट हामी बस्नुपर्छ। कुनै चिजको महत्त्व राजनीतिक रूपमा हुन्छ, कुनै चिजको महत्त्व रणनीतिक रूपमा हुन्छ। अब कुनै चाहिँ एउटा चरणसँग जोडिएका हुन्छन्, उपचरणसँग जोडिएका हुन्छन्, कोही चाहिँ धेरै उपचरणसँग जोडिएका हुन्छन्, कोही अन्तिम मिसनसँग जोडिएका हुन्छन्। यिनको चाहिँ त्यो सीमालाई, त्यो प्रवृत्तिलाई हामीले ठिक ढङ्गले बुझ्यौँ भने जो भइरहेका छन् यिनी अन्तर्विरोध उथलपुथलहरू यिनले सकारात्मक परिणाम दिन्छन् देशको निम्ति र यिनी अगाडि बढ्ने एकदमै जरुरी छ। अब सबैतिर बढ्न एकदमै जरुरी छ। हर खालको प्रयोग र परीक्षण गर्दाखेरि पनि इन्डो पश्चिमा साम्राज्यवाद नेपालमा असफल भएको छ। जुन मिसनमा अगाडि बढ्न उसले एउटा शक्ति खोजेको थियो त्यो बन्न सकिरहेको छैन। होइन, एक ठाउँमा कोसिस गर्छ, अर्को ठाउँबाट त्यो बिथोलिन्छ, अर्को ठाउँमा कोसिस गर्छ, अर्को ठाउँले त्यसलाई हानिरहेको छ। यो सबै अन्तर्राष्ट्रिय भूराजनीतिको असर हो। यसबाट न उनी मुक्त हुन सकुन्, उनी पनि ठुलो जोखिममा फस्दै गएका छन्। देश त यिनले फसाए नै, तर देश यहाँबाट उम्कनेछ र यिनीहरू सधैँको निम्ति डुब्नेछन्। अन्तर्राष्ट्रिय जो चाहिँ एउटा रुझान भन्छु नि मैले, विकासको एउटा टेन्डेन्सी जो हो नि, त्यो यिनको पक्षमा छैन। सबभन्दा राम्रो पाटो त्यही हो र त्यो नै अहिले संसारको जो भूराजनीति हो त्यसमा सबैभन्दा बलवान फ्याक्टर भनेको यो पश्चिमा शक्तिहरू कमजोर हुँदै जानु, ह्रासोन्मुख दिशातिर जानु हो। जति कोसिस गरे पनि यिनले हातमाथि पार्न सकिरहेको अवस्था छैन, बरु यिनकै बिचमा चाहिँ अन्तर्विरोध आइरहेछ। जस्तो हामीले देखिरहेछौँ अमेरिका र युरोपियन युनियन हामीले देखिरहेछौँ, नेटोभित्रै देखिरहेछौँ, त्यही कथा हो, एमालेभित्र त्यही कथा हो। यो चाहिँ एमालेभित्र मात्रै होइन, युरोपभित्र भरि पनि छ। जस्तो त्यहाँ परम्परावादी, आदर्शवादी जसले आफूलाई राष्ट्रवादी भन्छन्, अर्को चाहिँ नवोदारवादी नै डाँकाहरूले चाहिँ के अरे चाहिँ तपाईँको के आरोप लगाउँछन् भन्छ भने तिनी तानाशाही, कट्टरपन्थी आदि इत्यादि सङ्कीर्ण आरोप लगाउँछन्। युरोप पुरै ध्रुवीकरणमा छ, एसिया ध्रुवीकरणमा छ, नेपाल त्यसको अपवाद हुन सक्दैन। तर मैले भन्न खोजेको जो ध्रुवीकरण भइरहेछ नि दलाल वृत्तभित्रै यथास्थितिवादी, यो ध्रुवीकरण यिनको कारणले आएको होइन, यिनीसँग केही भएर आएको होइन र अन्तर्राष्ट्रिय भूराजनीतिले गहिरो असर पारेको छ, त्यसलाई धकेल्दै लगेको छ। यो अगाडि बढ्छ र नेपाल एक ठाउँमा गएर यो अपराधी आतताई भाडाको जत्थासँग नेपाल टक्राउँछ, नेपाली टक्राउँछ, त्यो दिन नै यिनको पूर्ण रूपमा विनाश हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।